नेपालमा यस्तो के हुँदैछ? काठमाडौँमा छोराको हत्याको खबर सुनेपछि दाङमा आमाको पनि मृत्यु। दर्शकवृन्द नमस्कार, म हुँ लक्ष्मण बजगाई। आउनुहोस्, आज पनि ताजा खबरको साथ तपाईँहरूमाझ उपस्थित भएको छु। आउनुहोस् भिडियोतर्फ अघि बढौँ। काठमाडौँको होस्टलमा बसेर अध्ययन गरिरहेका छोराको हत्याको खबर सुनेपछि दाङमा आमाको पनि मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 10 शङ्खमूल स्थित भ्याली बोइज होस्टलभित्र कुटपिट तथा धारिलो हतियार प्रहार गरी दाङको घोराही उपमहानगरपालिका 17 का 22 वर्षीय बसन्त कालाथोकीको शुक्रबार हत्या भएको थियो। शनिबार छोराको हत्याको खबर सुनेपछि यता घोराहीको हरिद्वार स्थित जनप्रिय टोलमा 37 वर्षीय आमा बिना कालाथोकीको पनि मृत्यु भएको हो। छोराको हत्याको खबर सुन्न साथ दिउँसो 3 बजेतिर घरमा बिनाको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी दीपक श्रेष्ठले जानकारी दिए। उनको मृत्युको खबर पाउन साथ अस्थायी प्रहरी पोस्ट चौघेराबाट प्रहरी सहायक हवलदार अमर गैरेको कमान्डमा 2 जना र जिल्ला प्रहरी कार्यालय घोराहीबाट प्रहरी निरीक्षक एक बहादुर नेपालीको कमान्डमा 5 जनाको टोली घटनास्थल पुगेको थियो। प्रहरीको टोलीले कानुनी प्रक्रिया पूरा गरी मुचुल्का तयार पारेपछि बेलुकी 4 बजेतिर बिनाको शव पोस्टमार्टमका लागि घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको थियो। शव अहिले प्रतिष्ठानको शव गृहमै राखिएको छ। वडा नम्बर 17 का वडा अध्यक्ष राम लौटन चौधरीका अनुसार बिनाका श्रीमान रोम हर्ष कालाथोकी विदेशबाट आएपछि मात्र पोस्टमार्टम गरिने भएको छ। रोम हर्षजी मलेसियामा हुनुहुन्छ। उनले भने उहाँ मलेसियाबाट सोमबार हिँड्ने कुरा छ। उहाँ आएपछि मात्रै पोस्टमार्टम हुनेछ। वडाध्यक्ष चौधरी काठमाडौँ स्थित होस्टलमा बसेर पढिरहेका जेठा छोराको हत्याको खबर आमा बिनालाई एकाएक नसुनाउनु पर्ने बताउँछन्। छोरा गम्भीर बिरामी भएको वा उपचाररत रहेको कुरा भनिदिएको भए सायद आमाले ज्यान गुमाउनु पर्ने अवस्था आउने थिएन होला, उनले भने। जेठा छोराको हत्याको खबरले विक्षिप्त बनेकी आमाले त्यो पीडा सम्हाल्न नसक्दा दिउँसो घरमा एक्लै रहेको अवस्थामा दुःखद घटना हुन पुगेको वडाध्यक्ष चौधरीले बताए। उनका अनुसार आमाको मृत्युपछि 11 वर्षीय कान्छो छोरा शिशिरलाई उनका हजुर बुवाले आफू बस्ने घरमा लगेर राखेका छन्। बसन्त रोजगारीको खोजीमा फ्रान्स जान काठमाडौँमा बसेर अध्ययन गरिरहेका थिए। उनी 5-6 महिनादेखि होस्टलमा बसेर भाषा शिक्षाका साथै अन्य तयारी गरिरहेका थिए। त्यसबीच उनी दाङ आउजाउ गरिरहन्थे। बसन्तमाथि कुटपिट तथा धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा त्यही होस्टलमा बस्दै आएका 12 कलैया 3 का 20 वर्षीय प्रमित पटेल र 18 वर्षीय शेखर यादव प्रहरी नियन्त्रणमा छन्। प्रमित र शेखरले बसन्तको टाउको र घाँटी लगायत भागमा गम्भीर आक्रमण गरेपछि उनलाई अचेत अवस्थामा उद्धार गरी उपचारका लागि मिन भवन स्थित निजामती कर्मचारी अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचारका क्रममा चिकित्सकले उनलाई मृत्यु घोषणा गरेका थिए। बसन्तको हत्याको आरोपी शेखर यादवलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएको थियो भने अर्का आरोपी प्रमित पटेल घटनापछि फरार थिए। उनलाई शनिबार दिउँसो मकवानपुरबाट प्रहरीले पक्राउ गरी काठमाडौँ लगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, तपाईहरूलाई यो घटना सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आखिर हाम्रो देश नेपालमा किन यस्ता घटना दिनानुदिन बढिरहेका छन् त? यसलाई कम गर्न सरकारले केमा ध्यान दिनुपर्छ त? तपाईँको मनमा लागेको कुरा कमेन्ट गरिदिनुहोला। आजको लागि चाहिँ यति नै। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, जय नेपाल।